गौरवमय इतिहास तथा परम्परा भएको नेपाली सेनामा नेपाली सेनाको साख तथा प्रतिष्ठालाई थप उचाइमा पुर्याउन।
प्रधान सेनापति अशोकराज सिग्देलले मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नु नेपाली सेनाको प्रमुख कार्य रहेको बताएका छन्। जंगी अड्डा स्थित सभा मण्डपमा सकल दर्जालाई सम्बोधन गर्दै प्रधान सेनापति सिग्देलले आफ्ना प्राथमिकता र आगामी कार्यदिशाबारे जानकारी गराउनुका साथै सकल दर्जालाई निर्देशन दिएका छन्। नेपालको संविधान, नेपाली सेनाको मूल ग्रन्थ, राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय प्रतिरक्षा नीति, नेपाली सेना दीर्घकालीन सोच 2087 लगायतलाई आधार मानी संगठनको सुदृढीकरण गर्दै लगिने समेत घोषणा गरेका छन्। प्रधान सेनापति सिग्देलले राष्ट्रिय सुरक्षाका लागि राष्ट्रिय संयन्त्रहरूको क्षमता सुदृढीकरण मार्फत समग्र राष्ट्रिय सोचमा आधारित विश्वसनीय र प्रभावकारी रणनीतिको आवश्यकता रहेको उल्लेख गर्दै देशको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा राज्यका सबै संयन्त्रको साझा बुझाइ र समान धारणा विकास होस् भन्ने हेतुले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय निर्धारित समयमै सञ्चालनमा ल्याइने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधान सेनापति सिग्देलले नेपाली सेना र नागरिक बीचको सम्बन्धलाई थप प्रभावकारी बनाउनका लागि शिक्षा, स्वास्थ्य, कला, संस्कृति र परम्पराको संरक्षण गर्न, पर्यावरण जोगाउन तथा राज्यका सम्पदाहरूको सुरक्षामा योगदान पुर्याउनका साथै सैनिक मर्यादालाई ख्याल राख्दै योजना तर्जुमा गरी कार्यान्वयन गरिने समेत बताएका छन्। राष्ट्रिय हित र सुरक्षालाई केन्द्रबिन्दुमा राखी देशको परराष्ट्र नीतिलाई टेवा पुर्याउन सैन्य कूटनीतिलाई थप प्रभावकारी बनाउँदै लगिने समेत प्रधान सेनापतिको भनाइ छ। प्रधान सेनापति सिग्देलले नेपाल सरकार र नेपाली सेनाको प्राथमिकतामा रहेको बंकर टु ब्यारेक योजना, लत्ता कपडा प्राप्ति एवं उत्पादन लगायतका कार्यलाई व्यवस्थित गर्दै लगिने समेत जानकारी गराएका छन्। काठमाडौँ तराई मधेस द्रुत मार्ग लगायत देशका अन्य सड़क तथा कोरिडोर निर्माणमा कुनै पनि प्रकारको ढिलासुस्ती, अनभिज्ञता, अनियमितता लगायतका क्रियाकलाप अस्वीकार्य हुने समेत बताएका छन्। यस्तै प्रधान सेनापति सिग्देलले इजरायल र लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धारका लागि योजना बनाइरहेको बताएका छन्। सिरिया र लेबनानमा अहिले युद्ध चर्किरहेको र त्यहाँ नेपाली शान्ति सेना अवस्थित रहेको भन्दै उनीहरूलाई आपतकालीन उद्धार आवश्यक भए उद्धारका लागि आपतकालीन योजना नेपाली सेना र रक्षा मन्त्रालयको समन्वयमा भइरहेको बताएका छन्। हाल इजरायल र लेबनानमा अहिले चरमपन्थी समूह हिजबुल्लाह बीच युद्ध जारी छ। संयुक्त राष्ट्रसंघको शान्ति मिसन अन्तर्गत लेबनानमा खटिएका नेपाली शान्ति सैनिक केही असहज अवस्थामा रहे पनि सबै सुरक्षित रहेको बताएका छन्।
हाम्रो फौजलाई अप्ठ्यारो पार्ने अथवा अप्ठ्यारो हुने स्थिति चाहिँ सिर्जना हुने सम्भावना धेरै कम छ। कदम कदापि धेरै ठुलै खालको लडाइँ हुने स्थिति आयो, अब अहिलेसम्म हेर्दाखेरि त्यसको अनुमान गर्न सकिने स्थिति छैन र त्यस्तो परिस्थितिमा के गर्ने भन्ने योजना चाहिँ यो हेडक्वार्टरले त्यसको योजना गरेको छ।
पहिलो कुरो त हाम्रो मुलुकको रक्षा, नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण, जनताको सेवा नै हो।
52 जना चाहिँ सिरियामा छ, जम्मा जम्मी 1329 जना फौज चाहिँ त्यो रिजनमा छ। 1329 जना मध्ये अहिले अलिकति अप्ठ्यारो स्थितिमा बसेका फौजहरू भनेको 870 जना हुन्। उनीहरूको अवस्थाको हकमा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने लडाइँ परिराखेको ठाउँ हो। त्यसकारण उनीहरू चाहिँ द्वन्द्वको बिचमा छन्, गोली हानाहानको भइराखेको क्षेत्रमा छन्। त्यो हुनाले हामीले के भन्नुपर्छ भनेदेखि चाहिँ सामान्य अवस्थाको भन्दा सुरक्षाको स्थिति चाहिँ अलिकति असहज छ। तर त्यो असहज स्थितिमा पनि उनीहरू पूर्णतया सुरक्षित छन्। त्यो बङ्करमा उनीहरू बसेको हुनाले बङ्करहरू राम्रो छन् र यो क्याटेगोरी सुरक्षाको स्थितिको क्याटेगोरी, सुरक्षाको नभनौँ, थ्रेटको स्थितिको क्याटेगोरी भएको छ। लेभल 1, लेभल 2, लेभल 3 भन्छ। त्यसको चाहिँ परिस्थिति हेरेर त्यसको फ्लक्चुएसन भइराखेको हुन्छ। लेभल 3मा हुँदाखेरि कम्प्लिट बङ्करभित्र बस्नुपर्ने हुन्छ। लेभल 2मा चाहिँ बङ्करभन्दा बाहिर निस्किएर पनि आफ्नो दैनिक क्रियाकलापहरू गर्न सकिन्छ भने लेभल 1मा चाहिँ उनीहरूको जुन रुटिन काम हो, जुन कामको निम्ति उनीहरू त्यहाँ तैनात भएका छन्, त्यो आफूलाई दिएको जिम्मेवारी पनि पुरा गर्छ। त्यो अर्थमा हेर्ने हो भने अहिले हामी लेभल 2 र लेभल 3, कहिले लेभल 3मा आउँछौँ, कहिले लेभल 2मा आउँछौँ। कुन बेलामा लेभल 2 हुन्छ, कुन बेलामा लेभल 3 हुन्छ भनेर अनुमान गर्न सकिन्न। जब फायर एक्सचेन्जको इन्टेन्सिटी बढ्छ त्यो बेलामा लेभल 3मा जान्छन्, इन्टेन्सिटी घटेपछि फेरि लेभल 2मा आउँछन्। त्यो हुनाले लेभल 1को स्थितिमा आइसकेको छैनन्। लेभल 2 र लेभल 3को बिचमा भएको हुनाले उनीहरूलाई पूर्णतया सुरक्षित राखेरै युएनले काम गरिराखेको छ। कदम कदापि धेरै ठुलै खालको लडाइँ हुने स्थिति आयो, अब अहिलेसम्म हेर्दाखेरि त्यसको अनुमान गर्न सकिने स्थिति छैन। र त्यस्तो परिस्थितिमा के गर्ने भन्ने योजना चाहिँ यो हेडक्वार्टरले त्यसको योजना गरेको छ र रक्षा मन्त्रालयले पनि, नेपाली सेनाले पनि रक्षा मन्त्रालयको समन्वयमा त्यस्तो अवस्थामा नेपाली त्यहाँ तैनात फौजहरूलाई कसरी फिर्ता ल्याउने वा कसरी सुरक्षित स्थानसम्म लैजाने भन्ने योजना हामीले तयार गरेका छौँ। र उनीहरू आफ्नो हामीसँग नेपाली सेनासँग प्रत्यक्ष सम्पर्कमा छन्। धेरै जसो त मै आफै स्वयं पनि सम्पर्कमा हुन्छु त्यहाँका जवानहरूसँग, त्यहाँका कमान्डरसँग, र हामी सिमल्टेनियसली विभिन्न माध्यमबाट द्वन्द्वरत पक्षहरूसँग पनि समन्वयमा हुन्छौँ। त्यहाँ जो द्वन्द्वरत छन् त्यहाँका लोकल कमान्डरहरूसँग पनि हामी समन्वयमै हुन्छौँ र युएन हेडक्वार्टरसँग पनि हामी प्रत्यक्ष सम्पर्कमा छौँ। त्यो हिसाबले हेर्दाखेरि इन्टेन्सनली हाम्रो फौजलाई अप्ठ्यारो पार्ने अथवा अप्ठ्यारो हुने स्थिति चाहिँ सिर्जना हुने सम्भावना धेरै कम छ। एक्सिडेन्टली केही कुराहरू हुन सक्ने कुराहरूलाई चाहिँ नकार्न सकिन्छ, त्यो आखिर एक्सिडेन्टल नै हो, त्यो द्वन्द्वको सन्दर्भमा एक्सिडेन्टली हुनसक्छ। त्यस्तै किसिमले गएको केही दिन अगाडि दुईजना श्रीलङ्काका साथी सैनिकहरू घाइते भए, इन्डोनेसियाका पनि घाइते भए। तिनीहरू चाहिँ एक्सिडेन्टल घटनाहरू हुन्। बाहिर समाचारहरूमा युएनको एरियामा हमला भयो भनेर आउँछ, त्यो तिनीहरू एक्सिडेन्टल हो। युएन फोर्सलाई चाहिँ टार्गेटेड बम्बिङ अथवा अन्य किसिमको चाहिँ प्रहार चाहिँ भएको छैन। भनेको अर्थ चाहिँ के हो भने दुवै पक्षले अहिलेसम्म चाहिँ युएनको त्यहाँ डिप्लोइमेन्टलाई चाहिँ एक्सेप्ट नै गरिराखेको छन्।
काठमाडौँ तराई मधेस द्रुत मार्ग, राष्ट्रिय गौरवका आयोजना लगायतका करिडोरहरू हाम्रो दायित्व। यी विषयहरू विकास निर्माणको कुरो पनि छँदैछ। पहिलो कुरो त हाम्रो मुलुकको रक्षा, नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण, जनताको सेवा नै हो। यी विषयहरूमा आधारित रहेर नेपालको प्रचलित अहिलेको हाम्रो संविधान नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन् र यसलाई अझ सशक्त कसरी भन्ने, सशक्त कसरी बनाउने, साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता विकासको हिसाबले, सुरक्षा, शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले कसरी सबल र सक्षम हामी बनाउने बन्ने भन्ने कुरा हाम्रो सबैको दायित्व हो। यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मुलुकको चौथो अङ्गको रूपमा मुलुकको राष्ट्र र राष्ट्रियताको संरक्षण सम्वर्धनको लागि सधैँ लागिरहने नै पत्रकार मित्रहरूको पनि ठूलो भूमिका रहन्छ। जस्ताको तस्तै हामीले गरेका कामहरूको जनताको माझमा सकारात्मक कुराहरू पुर्याउने यहाँहरूको नि दायित्व छ। हामी सबै मिलेर नै, सबै एकता भएर नै हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता, एउटा भौगोलिक अखण्डता, राष्ट्र र राष्ट्रियताको मजबुती बाटोमा जाने हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।